जिल्ला खेलकुद विकास समिति पर्वतको आयोजनामा हुन गइरहेको गण्डकी प्रदेश स्तरीय वृहत खेलकुद तथा सांस्कृतिक महोत्सवको सम्पूर्ण तयारी पूरा भएको पत्रकार सम्मेलन गर्दै आयोजकले जानकारी दिएको छ। महोत्सवको उद्घाटन सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले गर्नुहुने मूल संयोजक हर्कमान गुरुङले जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा बोल्दै मूल संयोजक हर्कमान गुरुङले खेलकुदको विकास र पर्यटन प्रवर्धनको मुख्य उद्देश्यले महोत्सव गर्न लागि उहाँले बताउनु भएको छ। महोत्सवको उद्घाटन सत्रमा हुने झाँकी सहितको र्यालीले आज 11 बजे महोत्सव स्थलबाट सुरु भई बजार परिक्रमा गर्नेछ। झाँकीमा सहभागी हुन क्लब, समूह, सांस्कृतिक, धार्मिक तथा शैक्षिक संघ संस्था, सरकारी तथा गैर सरकारी कार्यालयहरू, सम्पूर्ण सुरक्षा निकाय, उद्योगी व्यवसायी लगायत पर्वत जिल्लामा सक्रिय सम्पूर्ण संघ संस्था, आम जनसमुदायहरूलाई आफ्नो पहिचान झल्कने वेशभूषा सहित उपस्थितिको लागि अनुरोध गरिएको र्याली तथा झाँकी संयोजक सम्झना पौडेलले जानकारी दिनुभएको छ। महोत्सवमा राष्ट्रिय स्तरका कलाकार दुर्गेश थापा, प्रकाश दुतराज, खेम सेन्चुरी, प्रीति आले, श्याम राणा, र्यापर टुकी तथा अन्य चर्चित कलाकारहरूको प्रस्तुति रहने प्रचार प्रसार संयोजक गोविन्द रिजालले जानकारी दिनुभएको छ। सांस्कृतिक कार्यक्रममा स्थानीय कलालाई प्राथमिकता दिइने आयोजकले जनाएको छ। महोत्सवमा गण्डकी प्रदेश अन्तर जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता, खुल्ला महिला भलिबल प्रतियोगिता, गण्डकी प्रदेश स्तरीय महिला र पुरुष तेक्वान्दो प्रतियोगिता, 15 वर्ष मुनिको पर्वत जिल्ला पालिका स्तरीय छात्र छात्र कबड्डी प्रतियोगिता, गण्डकी प्रदेश स्तरीय परम्परागत तारा खेल प्रतियोगिता, पुरुष पर्वत जिल्ला स्तरीय कराते प्रतियोगिता र खुल्ला रतौले गीत प्रतियोगिता, भजन प्रतियोगिता, पर्वत डान्स आइडल प्रतियोगिता हुने जिल्ला खेलकुद विकास समितिका सदस्य राजन गुरुङले जानकारी दिनुभएको छ।
सरसर्ती नाम लिन चाहन्छु, यहाँ छुट्न पनि सक्छ।
महोत्सवमा कुल रकम 11 करोड आम्दानी संकलन गर्ने उद्देश्य राखिएको छ भने लगभग 85 लाख बराबरको खर्च हुने आयोजकले जनाएको छ।
हाम्रो पत्रकार महासङ्घ पर्वतको उपाध्यक्षज्यू र।
महोत्सवमा बचत रहेको रकम आफ्नै भवन बनाउन प्रयोग गरिने भएको छ। महोत्सव हेर्न आउने बाल बालिका तथा वृद्धलाई निशुल्क प्रवेश दिनेछ। टिकटको शुल्क 100 रहेको छ भने मुख्य कलाकार आएको बखतमा 200 र विद्यार्थीलाई 70 लाग्ने महोत्सव प्रचार प्रसार संयोजक गोविन्द रिजालले बताउनु भएको छ। महोत्सव सफल पार्न सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको खुल्ला रतौली गीत प्रतियोगिता संयोजक हेमा जीसीले बताउनु भएको छ।